सुस्ता गाउँपालिकामा धमाधम भर्ना अभियान सञ्चालन भइरहेको छ। 5वटा वडा रहेको सुस्तामा बिहिबार वडा नम्बर 1 मा भर्ना अभियान सञ्चालन गरिएको थियो भने शुक्रबार वडा नम्बर 2 र 3 मा भर्ना अभियान सञ्चालन गरिएको हो। त्यस्तै शनिबार वडा नम्बर 4 र 5 मा भर्ना अभियान सञ्चालन गरिने सुस्ता गाउँपालिकाकी उपाध्यक्ष गीता चौधरीले जानकारी दिनुभयो। अभियानको क्रममा वडा कार्यालयका जनप्रतिनिधिहरू, सामुदायिक विद्यालयका शिक्षक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू लगायतको सहभागितामा घर दैलो तथा माइकिङ गरिएको छ। शैक्षिक सत्र 2081 मा सुस्ताका सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण बढेको गाउँपालिका उपाध्यक्ष चौधरीले बताउनुभयो। सुस्ता गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष अशोक कुमार चौधरीले राज्यले सामुदायिक विद्यालयहरूको गुणस्तर सुधारको लागि प्राथमिकताका साथ लगानी गरिरहेको हुँदा यसको गुणस्तरमा समेत विकास हुने बताउनुभयो। त्यस्तै सुस्ता गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष कृष्णलाल मुखियाले सामुदायिक विद्यालयहरूले अङ्ग्रेजी माध्यममा समेत अध्यापन गर्ने भएपछि विद्यार्थीहरूको आकर्षण बढेको बताउनुभयो। सुस्ता गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष हरिलाल दुसादले सामुदायिक विद्यालयहरूमा सुविधा सम्पन्न भवन, दक्ष शिक्षक शिक्षिका, दिवा खाजाको व्यवस्था लगायतको कारणले आकर्षण बढेको बताउनुभयो। सुस्तामा सामुदायिक विद्यालय, मदरसा र पशुपति शिक्षा मन्दिर गरी 25वटा विद्यालयहरू सञ्चालनमा रहेका छन् भने 10वटा संस्थागत विद्यालयहरू रहेका छन्।